लमजुङ जिल्लाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक देवप्रसाद गुरुङले निर्वाचन क्षेत्रमा स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गतको बजेट विनियोजन गर्नुभएको छ। लमजुङ जिल्लाको विकासका लागि प्राप्त 4 करोड बजेट सबै क्षेत्रमा पुग्ने गरी बाँडफाँड गरिएको प्रतिनिधि सभा सदस्य गुरुङले बताउनुभयो। उहाँका अनुसार जिल्लाको भौतिक पूर्वाधारमा विशेष जोड दिँदै तीव्र विकासमा निरन्तरताका लागि रकम बाँडफाँड गरिएको हो। 4 नगरपालिका र 4 गाउँपालिकाका लागि बजेट विनियोजन भएको छ। सडक निर्माणमा कुल बजेटको 65.755% अर्थात् 2 करोड 63 लाख, जिल्ला स्तरीय खेल मैदान निर्माणमा 7.255% अर्थात् 29 लाख, भौतिक पूर्वाधारतर्फ स्वास्थ्य चौकी र विद्यालय कम्पाउन्ड आमा समूह भवन निर्माणमा 26% अर्थात् 1 करोड 4 लाख र स्थानीय प्रशासनिक खर्चमा कुल बजेटको 15% 4 लाख बजेट विनियोजन गरिएको छ।
पहाडी जिल्ला लमजुङमा पछिल्लो समय सम्बन्ध विच्छेदका घटना बढ्दै गएको पाइएको छ। गत भदौ 1 गतेदेखि लागू भएको नयाँ मुलुकी संहितासँगै जिल्ला अदालत लमजुङमा सम्बन्ध विच्छेदको माग गर्दै मुद्दा दर्ता गर्नेको संख्या बढेको हो। भदौ 1 गते हालसम्म जिल्ला अदालत लमजुङमा 37वटा सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएको अदालतका श्रेष्ठदार भूमि प्रसाद शर्माले बताउनुभयो। भदौ 1 गतेदेखि पुरुषले पनि सम्बन्ध विच्छेदको मुद्दा दर्ता गर्न पाउने प्रावधान सहितको संहिता लागू भएपछि जिल्ला अदालतमा 11 जना पुरुषले सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरेका छन्। श्रेष्ठदार शर्माका अनुसार 26 जना महिलाले सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरेका छन्। अदालतमा दर्ता भएको मुद्दा मध्ये 14 जना महिलाले दर्ता गरेको मुद्दामा मिलापत्र गरेका छन् भने पुरुषले दर्ता गरेको एउटै मुद्दा फिर्ता भएको छ। सामाजिक सञ्जालको बढ्दो प्रयोग, वैदेशिक रोजगार, कम उमेरमा विवाह, अन्य पारिवारिक समस्याका कारण सम्बन्ध विच्छेद हुने गरेको अदालतले जनाएको छ। अदालतमा आएका मुद्दा मध्ये सबैभन्दा बढी सम्बन्ध विच्छेदका मुद्दा रहेको जिल्ला न्यायाधीश कोमल प्रसाद आचार्यले बताउनुभयो। उहाँका अनुसार श्रीमान विदेश गएपछि छोराछोरीलाई अंग्रेजी शिक्षा पढाउनका लागि श्रीमतीलाई सहरमा राख्ने चलनसँगै बिछोड हुने जोडीको संख्या पनि बढ्दो छ। अहिलेसम्मको घटनाको प्रकृति अनुसार सम्बन्ध विच्छेदका मुद्दा बढ्नुमा बालविवाह, बहुविवाह, वैदेशिक रोजगार, आधुनिक जीवनशैलीको नक्कल, देखासेखी जस्ता कारणहरू देखिएको आचार्यले बताउनुभयो। जिल्लामा अधिकांश उमेर नपुगेका जोडीहरू सम्बन्ध विच्छेदको लागि जिल्ला अदालतमा आउने गरेका छन्।